भनेको इन्डस्ट्रीको मान्छेले चाहिँ नेगेटिभ हल्ला फैलाइदिनै रहेको खोजेको।
हुन्छ कि एकदमै नेगेटिभिटी फैलाएर उ गर्ने, त्यसलाई काम दिनुभन्दा त यसलाई काम दिएको राम्रो हुन्छ नि त। अब आर्टिस्टहरू त कति छन् कति छन् नि त, अब म्युजिक भिडियो खेल्ने सबै मतलब धेरै के
त्यो त एकदम एकदम पोलिटिक्स चाहिँ अति नै बाहिरबाट हेर्दा के देखिन्छ, भित्र आउँदा त को भन्ने जस्तो छ नि त।
अर्कै हुन्छ नि त। अब कति धेरै छन् कति धेरै छन्। अनि म फेरि
बनिसकेका गीत सुटिङमा गएको मान्छे त मोबाइल निकालेर हटाइदिरहेको हुन्छ।
हुन्छ हुन्छ एकदमै एकदमै त्यो पोलिसी चाहिँ एकदमै त्यस्तो पोलिसी चाहिँ मैले नि पछिल्लो टाइममा चाहिँ एकदमै देखेको छु कि।
अति
कस्तो भनेपछि आज आज मलाई फोन गर्ने, ल हुन्छ तपाईँले गर्नुपर्छ यो म्युजिक भिडियो यस्तो यस्तो भन्ने, अनि अर्को दिन चाहिँ अर्को आर्टिस्ट लगेर सुट गर्ने कि।
कहिले कहिले क्या
फेरि मलाई क्यान्सल भएको पनि भनेको छैन कि, फेरि उनीहरू चाहिँ अर्को। अनि फेरि मैले फोन गरेर सोधेँ एउटा मान्छेलाई त होइन,
त्यो त लास्टै लास्टै खतम हो नि त जस्तो।
अनि फेरि मैले किन तपाईँले भन्नु भएन, म अरू ठाउँमा टाइम दिन्थेँ नि त, तपाईँले मलाई यस्तो किन भन्नुभयो भने चाहिँ तपाईँ के अरे तपाईँ के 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 भन्ने कुरा गरेँ मैले, ठिकै छ। अनि त्यसपछि
अब कपडा सपडा लगाएर टक्क रेडी भयो, पठाओ बोलाइसक्यो, छैन सुटिङमा त आफू। अनि
त्यस्तो हुन्छ, त्यस्तो कति धेरै टाइम कति धेरैचोटि चाहिँ त्यस्तो मान्छेहरू चिन्नै सकेन, सेल्फिस टाइपको त्यस्तो त्यो आफ्नो मेन चाहिँ कस्तो हुँदो रहेछ भनेपछि सबैको आफ्नो आफ्नो एउटा मान्छे हुँदो रहेछ कि होइन।
त्यो सेल्फिस टाइपको अथवा सेल्फिस भने अब के भन्ने, आफ्नो मान्छेहरू राख्ने टाइपको त्यो कुरा।
अनि त्यसले चाहिँ आफ्नो मान्छेलाई चाहिँ रिकमेन्ड गर्दो रहेछ, यो केटीलाई राखौँ, यो केटालाई राखौँ, यो क्यामराम्यान राखौँ, यो डाइरेक्टर राखौँ, मतलब त्यो आफ्नो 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 नै नजिक हुन त सबै ठाउँमा आफ्नो नजिकै उ छ होइन, तर यहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै त्यस्तै रहेछ अहिले आएर बुझ्दाखेरि।
भनेको मतलब आफ्नो नै नजिकको अथवा आफ्नो स्वार्थ पुरा हुने खालको मान्छेहरू त्यो टाइपको।
अनि म चाहिँ के भन्छु, मलाई यदि म नै राख्नुपर्ने छ, मैले नै खेल्नुपर्ने छ भनेपछि त मलाई राखिहाल्छ नि, अब मलाई नै राख्नु छैन केही छैन भनेपछि ठिकै नै छ भन्छु म।
जस्तो अझै पनि कस्तो मेसेजहरू मैले पनि कति मेसेजहरू देखाएको छु भने हरास पनि हुँदो रहेछ अझै पनि, त्यो डाइरेक्ट नै मेसेज गर्ने त्यो पनि हुँदो रहेछ, त्यस्तो चाहिँ भोग्नु परेको छैन।
तर के अरे म इन्डस्ट्रीबाट त मलाई त्यस्तो ह्यारेस हुने कुराहरू चाहिँ भएको छैन अहिलेसम्म, खै म ठाडै बोल्ने भएर होला जस्तो लाग्छ।
त्यो पनि हुनसक्छ। तर होइन, कति चाहिँ डाइरेक्ट नै जस्तो डिरेक्टरले पठाउने, सङ्गीतकारले पठाउने कतिपयको मेसेजहरू चाहिँ मैले त्यो पनि देखेको छु कि त्यो सिधै नै शब्दहरू त्यो पनि भन्दो रहेछ।
होला होला होइन, कति धेरै, तर उनीहरूले चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो कुनै मान्छेले त्यसरी भन्छ डाइरेक्टरले, कुनै पनि मान्छेले त्यस्तो ल म तिमीलाई यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर भन्छ भने उनीहरूले चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। कस्तो भने चाहिँ त्यो एउटा मान्छेको कारणले 100 मान्छेहरू नराम्रो भइरहेको हुन्छ नि त।
तर बोल्न बोल्न जस्तो कहाँनिर चाहिँ अप्ठ्यारो हुनसक्छ भने भर्खर स्टार्टिङमा आइरहेको छ इन्डस्ट्रीमा, उसले चिनेको कोही पनि हुँदैन र नयाँ कहाँबाट आएको छ, गाउँबाट आएको होला अथवा कहीँबाट आइरहेको छ, अनि कोही पनि चिनेको छैन, अनि डाइरेक्ट मेसेज गरेको छ, इन्डस्ट्रीमा कस्तो माया लागेर छिरिरहेको हुन्छ।
त्यही फाइदा त उठाउँछ नि त मान्छेहरूले।
अनि यो मान्छेहरूको यो होइन सबैजना भने मैले, अनि यो बिहेभहरूदेखि चाहिँ इन्डस्ट्रीबाटै साइड लाग्नेहरू।
म पनि त माया लागेर छिरेको मान्छे हो नि होइन। कस्तो म तिमीलाई एउटा कुरा सेयर गर्छु ल। अहिले भन्दा म 2019-20तिर म दिल्ली बस्थेँ होइन। दिल्ली बस्दाखेरि मेरो बेस्ट फ्रेन्ड पनि दिल्लीमै बस्थेँ होइन। हामी दुइटै सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने, लाइक सबै कुराहरू हाम्रो एकदमै सेयर हुने कि, जस्तो उसको फोन म चलाउने, मेरो फोन ऊ चलाउने, सबै कुराहरू कपडादेखि लिएर सबै कुराहरू सेयर हुन्थ्यो होइन। अनि उसलाई चाहिँ मलाई म्युजिक भिडियो खेल्न मन त मलाई पनि थियो, तर उसलाई चाहिँ मभन्दा बढी इन्ट्रेस्ट थियो कि, मभन्दा नि एकदमै बढी इन्ट्रेस्ट भयो यताउता एकदमै के हुन्छ नि, ऊ सबै आर्टिस्टसँग साथी के ऊ चाहिँ होइन।
ए ओके, ए इन्डस्ट्री खोजी खोजी पठाउनु हुन्छ नि प्रोडक्सन लाइटम्यानको।
अनि सबै इन्डस्ट्रीको खोजी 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 चाहिँ लाइटम्यान भन्दा पनि जे होस् राम्रो राम्रो सिङ्गरहरूदेखि लिएर जसको गीतहरू उसलाई मन पर्थ्यो त्यो मान्छेहरू अनि मोडेलहरू त्यो सबै साथीहरू थियो। अनि पछि कुरा गर्दै गर्दै यसलाई म फेरि म कसैसँग पनि साथी थिएन होइन। मलाई कस्तो भनेपछि अब सबैको आफ्नो आफ्नो लाइफ हुन्छ होइन। म त्यति बेला कस्तो थिएँ, आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो आफ्नो काम हुन्छ।
इन्ट्रेस्ट थिएन यो फिल्डप्रति नै टाइपको।
मलाई त्यो इन्ट्रेस्ट त थियो, तर त्यो साथी बनाउनु पर्छ, कसैलाई मेसेज गर्नुपर्छ भन्ने चाहिँ मलाई कहिले लाग्दैन थियो कि।
ए ओके, एटिट्युड
त्यो एटिट्युड भन्नाले पनि त्यो एउटा आफ्नो इच्छा हुन्छ नि त।
त्यो आफ्नो आफ्नो उस थिएन थिएन।
अनि त्यसपछि ऊ कुरा गर्दै जान्थेँ, कुरा गर्दै जाँदाखेरि अनि त्यसरी उसलाई एकदमै म्युजिक भिडियो खेल्न मन भयो। अनि उसले पैसा दियो कि लाइक समथिङ 1 लाख कति दियो होइन, के अरे म आफै लगानी गरेर ऊ गर्छु के अरे म्युजिक भिडियो खेल्छु भनेर होइन।
त्यो भनेको मोडल बनाउँदा आफै लगानी गऱ्यो भने।
अनि अब सुरु सुरुमा त मान्छेहरू गफ खतरा दिने नि त, अनि यताउता। अनि ऊ नेपाल आयो, म त्यति बेला दिल्लीमै थिएँ होइन। नेपाल आयो, अब ऊ नेपाल पनि आएको थिएन कि, कति वर्षपछि आएको कि नेपाल पनि हुन्छ नि त्यो 9-10 वर्षपछि उतै बसेको, उसको मम्मी बुवा सबै उतै बस्ने। अनि नेपाल आयो, अनि आज जस्तो अब अहिले साउनमा त पानी पर्छ नि त, यस्तै पानी पर्ने टाइम थियो। अनि पानी पऱ्यो ल सुटिङ क्यान्सल भयो, अब तिमीले फेरि पैसा थप्नु पऱ्यो अरे कि। बिचरा दिल्लीबाट आएको छ, त्यत्रो टिकट गरेर आएको छ गाडीमा, बिचरा त्यो पनि दिल्लीबाट गाडीमा काठमाडौँ आएको छ होइन। अझ 20,000 अझ थप्नु पऱ्यो, यति हजार अझ थप्नु पऱ्यो भनेर पुरै लुटेको कि कस्तो तरिकाले।
तर त्यस्तो चाहिँ अझै पनि छ त्यो कुराहरू छ।
अझै पनि हुन्छ होला होइन, तर त्यस्तो कुरामा चाहिँ नफस्नु होला भन्छु कि म चाहिँ। अनि फेरि आज भोलि उसलाई म्युजिक भिडियो खेल्ने हो भनेर म सोध्छु कि ऊ नमस्ते गर्छ कि आज भोलि नमस्ते।
तर कति कति चाहिँ इन्ट्रेस्ट, कति चाहिँ डाइरेक्ट नै मेसेज गर्दो रहेछ होइन, इन्ट्रेस्ट हुन्छ अनि लगानी गर्छु मलाई यो मोडलसँग।
मलाई पनि भन्थ्यो पबि तिमी लगानी गर न, 1 लाख जति यति जति लगानी गर यो भिडियो खेल भने। मलाई त्यसको चाहिँ के छ भन्थेँ कि म चाहिँ, बेनिफिट चाहिँ के छ, मैले त्यो खेलिसकेपछि त्यसको बेनिफिट चाहिँ म के पाउँछु, कहाँबाट कसरी पाउँछु?
प्रोफिट चाहिँ कहाँबाट कसरी आउँछ भनेर। अनि त्यो त लगानी गर्ने जसले पनि सोध्नु चाहिँ पर्छ अहिले पनि त्यो जस्तो लाग्छ होइन।
त्यही त, त्यो त सोध्नुपर्छ नि त। केटी मान्छे मात्रै होइन कि, ऊ त केटी थियो ल ठिक छ, केटी मान्छेको दिमाग कस्तो हुन्छ भनेपछि मान्छेको कुरामा आइहाल्छ कि केटी मान्छे कन्भिन्स भइहाल्छ।
कन्भिन्स भइदिन्छ ठ्याक्कै।
ल मैले कसैलाई, कसै केटालाई मैले केही कुरा भन्यो, ऊ केटा मान्छेले त हजारचोटि सोचिरहेको हुन्छ नि त।
सोच्छ।
तर केटी मान्छेले के छ भने उसले मलाई यसरी, कसैले मसँग राम्रैसँग बोल्यो भने कस्तो राम्रोसँग बोल्ने रहेछ, म तारिफ गर्छु नि त। तर केटा मान्छे त्यस्तो हुँदैन, राम्रैसँग बोल्यो भने पनि केही न केही घमण्ड देख्छ नि त कसै कसै मान्छेमा पनि। अनि मैले कतिपय केटा मान्छे पनि त्यस्तो देखेको छु क्या इन्डस्ट्रीमा, नबुझी लगानी गर्ने कि आफ्नो युट्युब च्यानल पनि छैन, आफ्नो केही पनि छैन, सबै कुराहरू डाइरेक्टरलाई पैसा दिएको छ, अनि गीतकारलाई, सङ्गीतकारलाई सबैलाई पैसा दिएको छ, अनि त्यो म्युजिक भिडियो खेल्नको लागि मात्रै सबै लगानी लगाएको छ कि, त्यस्तो पनि देखिरहेको हुन्छु क्या।
नबुझी लगानी गर्ने। त्यो प्रायः अझ अझ अहिले त झन् धेरै छ होला जस्तो लाग्छ केटाहरू त सबै नयाँ नयाँ छ।
अहिले त धेरै नै नयाँ नयाँ छ होइन बिचराहरू। अनि फेरि म भन्छु कि जब यिनीहरूले राम्रोसँग इन्डस्ट्रीलाई बुझ्छ नि त, म जस मैले 1-1.5 वर्षमा त्यति त बुझेँ नि त, अनि जब यिनीहरूले राम्रोसँग बुझ्छ नि केही होइन, नथिङ भन्ने कुराहरू बुझ्छ, मैले टाइम वेस्ट गरेको रहेछु भन्ने कुराहरू थाहा हुन्छ जस्तो लाग्छ कि। तर आफ्नो मेहनतले जतिसम्म गर्यो त्यो चाहिँ गर्नुपर्छ होइन।
होइन, आफूमा आफूमा खुबी छ भने चाहिँ आउनु ठिक हो होइन।
आफूमा खुबी छ, आफूमा ऊ छ, आफू म गर्न सक्छु, म स्टार्टमा ठिक छ, कति धेरै मान्छे पनि लगानी लगाएर पनि राम्रो पनि भएको छ होइन।
जस्तो स्टार्टिङ बनाएको छ
तर त्यो नराम्रो मान्छेको हातमा परेर मान्छे यत्तिकै पतन भएर जान्छ कि।
क्या, कफी नै खाएर लुटिदिने डिरेक्टरहरू कति धेरै छ।
छन् छन्, धेरै नै छन्।
त्यो त नि।
सबभन्दा बढी त यो बाहिर गएको मान्छेहरूलाई गर्दो रहेछ त्यस्तो। मैले मेरो दाइ तिनीहरूलाई पनि फसेको देखेको छु।